आधिकारिक बाहेक दलगत ट्रेड युनियनलाई अंकुश लगाउने प्रावधान सहित सरकारले निजामती कर्मचारी ऐनको नयाँ मस्यौदा संसदमा लैजाने गृह कार्य गरिरहेको भनिएको छ। नयाँ मस्यौदा छलफलमा नआउँदै ट्रेड युनियनका नेता कतै दलगत रूपमा रहेका राष्ट्रिय ट्रेड युनियन नै खारेज हुने हो कि भन्ने त्रासमा छन्। नीति निर्माणको तहमा आधिकारिक ट्रेड युनियनको भूमिका स्वीकार्न सकिने तर हरेक ठाउँमा सरुवा बढुवा गर्दा ट्रेड युनियनको सल्लाह र सुझाव स्वीकार्न नसकिने सरकारी धारणा छ। कामै नगरी राष्ट्रसेवकको बिल्ला भिरेर ट्रेड युनियनको नाउँमा कर्मचारी प्रशासनमा आफ्नो रवाफ जमाउन खोज्ने प्रवृत्तिलाई नयाँ ऐनले अंकुश लगाउने सरकारको दावी छ।
हिजो कुनै गलत काम भयो, त्यस कारणले अब पनि फेरि त्यही हुनुपर्छ वा हरेक सरुवा गर्दा ट्रेड युनियनसँग सल्लाह लिनुपर्छ, हरेक ठाउँमा पदस्थापन गर्दा सल्लाह लिनुपर्छ वा ड्युटी नगरिकन अनि राष्ट्र सेवक हुन पाउनुपर्छ भन्ने गलत मान्यताको पछि मन्त्रालय छैन, म लाग्दिनँ। ट्रेड युनियन अधिकारलाई संरक्षित गर्नमा पछि हट्दिनँ।
विभागीय मन्त्रीको अडान र भनाइसँग कर्मचारी संगठनका नेता सहमत छैनन्। लामो समयसम्म ट्रेड युनियन अधिकारका लागि लडेको दावी गर्ने कर्मचारी संगठनका नेता कर्मचारीको अधिकार कसैले खोस्न नसक्ने जिकिर गर्छन्। पञ्चायतकालीन मलजलबाट हुर्केका प्रशासकले राष्ट्रिय स्तरका कर्मचारी ट्रेड युनियनको आवश्यकता नरहेको हल्ला पिटेको उनीहरूको आरोप छ। कानुन विधि र प्रक्रियाबाट ट्रेड युनियन चल्नुपर्ने मान्यतामा सहमत भए पनि बन्देज नै लगाउन खोजिए प्रतिकार गर्ने कर्मचारीका नेताको चेतावनी छ।
केही केही साथीहरूले, केही केही प्रबुद्ध व्यक्तित्वहरूले आधिकारिक ट्रेड युनियन गठन भइसकेपछि अब चाहिँ राष्ट्रिय स्तरका सङ्गठनहरू किन चाहियो भन्ने प्रश्न पनि उठाउन थाल्नु भएको छ। मैले बहसहरू हेर्ने गरेको छ र लामो समयसँग पञ्चायतको रस मल जलबाट हुर्केका प्रशासकहरू अहिले ट्रेड युनियनलाई चाहिँ गाली गलौज गर्दै गर्नुभएको छ। उहाँहरू प्रशासनको चाहिँ मा रहनुभयो, त्यतिखेर उहाँहरूले मरेका कर्मचारी सरुवा गर्न पनि छोड्नु भएन।
विभागीय मन्त्रीले कडाई गर्न खोजे पनि कर्मचारी संगठनका नेता सहज रूपमा स्वीकार्ने पक्षमा देखिँदैनन्। नयाँ र समृद्ध नेपालको जतिसुकै ठूलो नारा लगाइए पनि कर्मचारी प्रशासनको उही पुरानै परम्परा र शैलीले गर्दा जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। सरकार सुशासनको कुरा गरेर थाक्दैन, तर स्थायी सरकारको रूपमा रहेका कर्मचारी सुशासनभन्दा पनि राजनीति स्वार्थमा जोड दिन्छन्। कर्मचारी प्रशासनमा देखिएका विकृति र विसंगति न्यूनीकरणका लागि भने आउँदै गरेको ऐन प्रभावकारी बन्नै पर्छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नालिस्ट मधुकर लुइटेलको रिपोर्ट।